हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली दुई पटक पार्टी अध्यक्ष भइसक्नुभयो, देशको प्रधानमन्त्री चार पटक बन्नुभयो र उहाँको उमेर 70 वर्षभन्दा माथि 74 वर्ष पुगिसकेको छ। उहाँले चाहिँ हामी अरू कसैसँग प्रतिस्पर्धा गर्न आउनुभन्दा उहाँले बिदा लिने र अरू अरूका बिचमा स्वस्थ प्रतिस्पर्धा गरेर उहाँ चाहिँ अभिभावक बन्ने र उहाँले गरेका योगदानहरूको हामी सम्मान गर्छौँ। उहाँको जुन योग्यता, क्षमता र अनुभव छ त्यसको चाहिँ हामी जगेर्ना गर्छौँ, हामीले त्यसको सम्मान गर्छौँ र त्यो बाटो चाहिँ नेकपा एमालेका निम्ति सबभन्दा सहज छ, त्यो सजिलो छ। उहाँको व्यक्तित्व विकासका निम्ति पनि त्यो सहज छ। अब पदीय आकाङ्क्षा उहाँले जति धेरै पाल्नुहुन्छ, जति धेरै राख्नुहुन्छ, त्यसका निम्ति जति धेरै उहाँले शक्तिको प्रयोग गर्न खोज्नुहुन्छ, उहाँको व्यक्तित्वमाथि पनि प्रश्न उठ्छ, ह्रास हुन्छ र नेकपा एमालेको आन्दोलनका निम्ति पनि अब उहाँको सान्दर्भिकता समाप्त भइसकेको छ।